फेसबुकमा एउटा नयाँ अपडेट आएको छ, जसले गर्दा अबदेखि तपाईँले आफ्नो प्रोफाइल वा पेजलाई फरक तरिकाबाट कन्टेन्ट मोनेटाइजेसन लिनको लागि इन्ट्रेस्ट सेन्ड गर्नुपर्ने हुन्छ। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई तरिका सिकाउने छु कि कसरी तपाईँले आफ्नो फेसबुक पेज वा प्रोफाइलमा कन्टेन्ट मोनेटाइजेसन लिनको लागि इन्ट्रेस्ट सेन्ड गर्न सक्नुहुन्छ। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि जस्ट मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर तपाईँ आफ्नो फेसबुकमा आउनुहोला। फेसबुकमा आइसकेपछि तलपट्टि हेर्न सक्नुहुन्छ अप्सन रहेको छ प्रोफाइल, यसमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड रहेको छ, यसमा टच गर्नुहोला। अब यहाँनिर एउटा फरक लुक त देखाइरहेको छ, तर तपाईँ मोनेटाइज सेक्सनमा जानुपर्ने हुन्छ। मोनेटाइजमा टच गर्नुहोला। माथि हेर्न सक्नुहुन्छ अपडेट सेक्सनमा देखाइरहेको छ "Submit your interest form for content monetization" भनेर भनेको छ। "We will review your interest form and notify you when you are eligible to earn on Facebook through content monetization" भनेर यहाँ देखाइरहेको छ। यसको अर्थ तपाईँले यसमा टच गरेर सजिलैसँग कन्टेन्ट मोनिटाइजेसनको लागि इन्भाइट ओन्ली प्रोग्राम भएको हुनाले तपाईँले एउटा इन्भाइट फर्म सबमिट गर्नुपर्ने हुन्छ। त्यो तपाईँले माथि क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने डाइरेक्टली फर्म आउँछ, तर तपाईँले तल हेर्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसन छ, यसमा टच गर्नुभयो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अप्सन रहेको छ सबमिट इन्ट्रेस्ट भनेर, यसमा टच गर्नुहोला। अब हेर्न सक्नुहुन्छ माथि भनेको छ "Tell us about yourself" भनेको छ, "What type of creator you are" भनेको छ। टच गर्नुहोस् र यहाँनिर कुनै पनि एउटा अप्सन सेलेक्ट गरिदिनु होला। मल्टिपल अप्सन पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर सेलेक्ट गर्छु, टेक भनेर सेलेक्ट गरेँ, जस्ट मैले डन गरिदिन्छु। त्यस्तै भनेको छ "What's your preferred format of content production" भनेको छ, टच गर्नु होला। जस्ट यहाँनिर टच गरेर तपाईँले रिल, फोटो, टेक्स्ट, स्टोरी भनेको छ, सबैमा टच गर्नु होला, किनभने हामीले सबैबाट इन्कम गर्ने हो। डन गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ फोर फर्मेट सेलेक्टेड भनेको छ, "Why are you interested in this program" भनेको छ। जस्ट मैले थोरै एक लाइन लेखिदिएको छु, तपाईँले यस्तै लेख्न सक्नुहुन्छ। अब तल हेर्न सक्नुहुन्छ अप्सन भनेको छ "Add your other social media accounts" भनेको छ। यहाँनिर तपाईँले केही पनि एड नगर्नु होला। जस्ट तपाईँले यहाँनिर सबमिटमा क्लिक गर्नु होला। सबमिटमा क्लिक गर्दा बित्तिकै इन्ट्रेस्ट सबमिटेड भनेको छ। अब तपाईँ ब्याक गएर एकपटक रिफ्रेस गर्नु होला। हेर्न सक्नुहुन्छ माथिपट्टि अप्सन हटेको छ र यहाँनिर हेर्नुभयो भने कन्टेन्ट मोनिटाइजेसन वेट लिस्टमा हामी पुगिसकेका छौँ। र तपाईँले माथि हेर्न सक्नुहुन्छ हामीले फरक तरिकाबाट जुन कन्टेन्टहरू अपलोड गरिरहेका हुन्छौँ त्यसको यहाँनिर डाटा एनालिस्ट पनि फरक तरिकाबाट देखाइरहेको हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर total view of your content र यतापट्टि हेर्न सक्नुहुन्छ एभरेज रिल वाच टाइम पनि तपाईँले माथिपट्टि हेर्न सक्नुहुन्छ। र यस्तो तरिकाबाट तपाईँले पनि कन्टेन्ट मोनिटाइजेसनमा जस्ट मैले बताए अनुसार नै एप्लाई गर्नुहोला। यो गरिसकेपछि यही तरिकाबाट तपाईँकोमा पनि डिस्प्ले गर्नेछ। हो, यो नयाँ तरिकाबाट अब तपाईँले यदि कन्टेन्ट मोनिटाइजेसन अझैसम्म पाउनु भएको छैन भने यहाँनिर कन्टेन्ट मोनिटाइजेसनको लागि इन्ट्रेस्ट फर्मलाई सबमिट गर्नुपर्ने हुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन गराउनको लागि फर्म सबमिट गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.